नेपाली कांग्रेसको १४औं महाधिवेशनमा सभापतिमा उदाएका डाक्टर शेखर कोइराला एकाएक चर्चामा आएका थिए। यद्यपि उक्त महाधिवेशनमा शेरबहादुर देउवा सभापति भए पनि विभिन्न समय मोर्चाबन्दीमा सक्रिय रहेका थिए। उनलाई संस्थापनइतरको साथै अहिलेका महामन्त्री गगनकुमार थापाले साथ दिँदा पार्टीमा केही प्रभावशाली भूमिकाको साथै निर्णायक भूमिकामा देखिएका थिए। यद्यपि अहिले पद लोलुपताका पर्याय गगनकुमार थापा अहिले शेरबहादुर देउवाको चौघेरामा रुमलिएपछि कोइरालाको साख बिस्तारै गिर्दै गएको छ। सभापति देउवासँग विभिन्न विषयमा मतान्तर रहँदा प्रभावशाली भूमिकामा रहेका उनी अहिले आएर पार्टीभित्रै अस्तित्व रक्षाको दोसाँधमा पुगेका छन्। एकपछि अर्को गर्दै कांग्रेसका असन्तुष्टि पक्ष पनि देउवासँगै पद र पावरको लागि पुगेपछि उनी एक्लै जस्तै भएका छन्। यति मात्र होइन, करिब 8 महिना अघि शेखरले कोशी प्रदेशमा तत्कालीन प्रमुख प्रतिपक्षी एमालेसँग मिलेर केदार कार्कीलाई मुख्यमन्त्री बनाउने विद्रोह गरे। उनको विद्रोहले तत्कालका लागि मुख्यमन्त्री पद त हात लाग्यो, तर पछि त्यही एमाले लात हानेर प्रतिपक्षमा पुर्याइदियो। कोशीको विद्रोहमा न उनले आफ्नै समूहका नेताको भरोसा जिते न त नेतृत्वको साथ नै पाए। उनको यो विद्रोह केही महिनामै औचित्यहीन साबित भयो र बिस्तारै कमजोर पनि हुँदै गए। यस्तै गगन थापा संसदीय दलको नेता बन्ने दौडधुपमा जोडबलले लागेका थिए, तर पार्टीका नेताले विश्वास नगरेपछि उनी एकचोटि बेलुनको बलमा उफ्रिएर थच्चारिए जस्तै भएका थिए। त्यसैले पार्टीको अबको शक्तिको मियो पाउने आशामा पछिल्लो समय देउवाको कदमलाई साथ दिँदै आएका छन् भने देउवाको हरेक कदमलाई पनि समर्थन गर्दै आएका छन्। यता देउवाको विरोध गर्नेहरू एकपछि अर्को गर्दै कमजोर हुन थालेपछि देउवा पत्नी आरजु देउवा शक्तिशाली बन्दै गएकी छिन् भने पार्टीमा अब उनको नै हाली मुहाली चल्ने देखिन्छ।